कसले जित्दैछ? कस्तो छ झापाको जोस? दर्शकवृन्द, झापा 5 हो यो निर्वाचनको इपी सेन्टर मानिएको झापा 5 को मतगणना भइरहँदाखेरि हेर्न सक्नुहुन्छ आम जनताहरू, शुभेच्छुकहरूको उत्साह हामी देख्न सक्छौँ। अहिलेसम्मको नतिजामा बालेन्द्र शाहले अग्रता लिइराख्नु भएको छ भने दोस्रो नम्बरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ जनताहरू यसरी हुटिङ गर्दै हुनुहुन्छ। कस्तो छ झापाको जोस? कसले जित्नुपर्छ? कसले जित्नुपर्छ?
घन्टी युवा पुस्ताले नयाँ नेतृत्वले। हिजोको दिनमा आज सुशीला सरकार हुँदैन थियो, पुरानो व्यवस्था हुन्थ्यो भने हामी यो ठाउँमा आएर यसरी बोल्न सक्ने थिएनौँ। त्यो परिवर्तन
महिला दिदीबहिनी देखिरहेका छौँ। कस्तो छ जोस, झापाको जोस?
एकदम एकदम हामीले जे सोचेको थियो त्यो पाएका छौँ। हामी एकदम ह्याप्पी छौँ। सम्पूर्ण झापावासीहरू, देशवासीहरू सबैतिरबाट घन्टी बजिसकेको छ। अब सब
पूर्व आन्टी तीन तीनचोटि प्रधानमन्त्री भइसकेका मान्छेलाई किन तपाईँले फालिदिनु भयो?
अब उहाँले गर्नुभएको छ।
बुढो गोरुले जोत्दैन।
दर्शकवृन्द देख्न सक्नुहुन्छ कतिको उत्साहित हुनुहुन्छ?
धेरै, एकदम धेरै, एकदम धेरै छ।
किन उत्साहित हुनुहुन्छ?
हामीले जनताले चाहेको अब आउँदैछ क्या परिवर्तन, यो परिवर्तन आउँदैछ। त्यसले एकदम बालेन एकदम हो, 100%।
परिवर्तन भनेको बालेन शाह हो। किन?
उहाँले मागेको यही हो, उहाँले चाहेको जुन छ जनताको लागि त्यो सबभन्दा ठुलो हाम्रो परिवर्तन हो। त्यो अब आउँदैछ, देश र जनताको लागि हो यो।
झापा 5ले त उधुमै गर्यो त यसपालि।
एकदमै यो त गर्छ, एकदमै हो। झापा 5 मात्रै होइन, देशैभरि, झापा 5 मात्रै होइन, देशैभरि घन्टीले उद्यम गरिरहेको छ, एकदम राम्रो भइरहेको छ।
दर्शकवृन्द, नेपाली सेनाको गाडी पनि देख्न सक्छौँ। बा के गरे? बा झापाले के गरे?
झापा होइन, देशैले परिवर्तन खोजेको छ। म पनि के भनेदेखि 10 वर्ष माओवादी पार्टीमा हिँडेर यता केन्द्रीय सदस्यसम्म भएँ होइन। त्यसले गर्दाखेरि मलाई यहाँ बुढाको काम छैन भन्ने होइन, बुढाको पनि काम आउँछ, बुढाले पनि उ गर्छन्। म यज्ञमणिलाई भोट दिने प्रचारक हो होइन। त्यसले गर्दाखेरि पद सद सबै लोभ लालसा छोडेर म यो घन्टीको उसमाथि रासपामा प्रवेश गरेको छु र एकदम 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 धेरै खुसी।
ल जितबाट खुसी हुनुहुन्छ बा? अरूसँग नि कुरा गर्छौँ हामी। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ल भनिदिनुहोस्, झापाले खोजेको के हो? कस्तो छ झापाको जोस? खुसी हुनुहुन्छ? कसले जित्दैछ? केपी शर्मा ओलीले झापाको लागि त धेरै योगदान गर्नु भएको थियो होला नि त दाइ, किन हटाउनु भयो?
छैन गरेको,
हजुर, गर्न चाहिँ सबैतिर गरेको छ होइन, गरेको नगरेको होइन, गरेको छ, तर होइन।
छैन छैन छैन, भ्रष्टाचारीलाई बचाउनु जति हुनु पर्ने त्यति गरेको छैन।
होइन, उसको आसेपासेलाई गरेको छ, हाम्रो जनतालाई छैन,
एकछिन
छैन छैन, यस्तो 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 यहाँ सुन्नु, गरेको छ तर कसरी गरेको छ भन्दाखेरि आफ्नो कार्यकर्ता पाल्नका लागि 5 लाखमा कुनै एउटा कार्ययोजना सम्पन्न हुन्छ भने त्यसमा 50 लाख हालेर 45 लाख बचाएर खाने कार्य चाहिँ गरेको
सर्वसाधारणलाई छैन। दादागिरी पाल्नको लागि
सुन्नु न, सुन्नु ल, एकछिन एकछिन।
केपीको झोलेले हाम्रो झोलेलाई मात्रै उनले गरेको हो, तर हाम्रो सर्वसाधारण जनतालाई गरेको छैन।
छैन।
यो सर्वसाधारण जनता मरिरहेछन्, केपीले दुनियाँ झोलेलाई पैसा दिएर
दर्शकवृन्द यहाँ सुन्नु न दाइ, सोधिहालेँ मैले, झापा भने चाहिँ यस्तो गढ जहाँको जरा हल्लाउनु चाहिँ कसैको सामर्थ्य छैन भन्थ्यो, कसरी हल्लियो?
जनताले हल्लाए, कुरा बुझे हल्लाए।
हल्लियो होइन, सकियो। अब सकिएर नयाँ पालो पलायो अब है। अब विभिन्न राजनीतिक दलमा रहने, चाहे राजावादी हुन्, चाहे रासोपा हुन्, चाहे दुर्गा प्रसाईको पक्षमा हिँडिराख्नुभएका साथीहरू हुन्, उहाँ सबैलाई समेट्न सक्ने र त्यो विचारमा हिँड्न हुन सक्ने र देशलाई एउटा समाजको आवश्यकता अनुसार बगाउन सक्ने क्षमता चाहिँ रासोपामा रहेको छ। र सबै साथीहरू अब यो रासोपामा एकीकृत हुन म आग्रह गर्दछु।
पक्का पनि
एकीकृत छौँ त अनि
नारा लगाइदिनुहोस्, नारा लगाइदिनुहोस्।
जिन्दाबाद।
दर्शकवृन्द, झापा 5 को आवाज हो यो देखाइरहेका छौँ हामी। र यति बेला काठमाडौँ महानगरपालिकाका पूर्व मेयर राजसभा वरिष्ठ नेता बालेन्द्र शाह दोब्बरभन्दा बढी मतले अग्रता लिइराख्नु भएको छ भने पूर्व प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आधाभन्दा कम मतले पछाडि हुनुहुन्छ। तर यो झापामा जुन जोस देखिरहेका छौँ, म फेरि पनि सोध्न चाहन्छु, तपाईँहरू उत्साहित हुनुहुन्छ?
एकदम एकदम देश परिवर्तनको दिशामा गएको छ र जनताको आशा अब आज मत परिणामले गर्दाखेरि रासोपाले कसरी डेलिभरी गर्छ, ठुलो भारी बोकाएको अवस्था छ। अब त्यो भारी चाहिँ सही तरिकाले रासोपाले लिएर जाँदै गर्दाखेरि यो मतलाई चाहिँ कायम गरेर अगाडि बढ्ने सम्भावना पनि रहेको छ।
सबैजना जय घन्टी। के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
देश अब युवालाई विश्राम दिने बुवालाई भन्न चाहन्छु, जय बालेन, जय घन्टी।
अब यहाँ मतगणना जारी छ, कस्तो उत्साह कस्तो के छ यहाँ झापावासीहरूको बताइदिनु न।
उत्साह एकदम यो चाहिने भन्दा धेरै भइरहेको छ अहिले होइन।
हजुर हजुर
एकदम हामी पनि धेरै खुसी छौँ होइन। तपाईँलाई भन्नै पर्दा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको झापा क्षेत्र नम्बर 5 को एउटा म चाहिँ पुरानो संस्थापक सभापति है, मेरो नाम विवेक पाठक।
हजुर हजुर
र अहिलेको यो अवस्था हामीलाई परिवर्तन चाहिएको थियो होइन। त्यो परिवर्तन गर्नलाई जनताहरूले साथ दिनुभएको छ होइन। यो परिवर्तन गर्नलाई जनताहरूले साथ दिनुभयो। अब हाम्रो भनाइ के हो भने जो हामीले जिताएर पठाउँछौँ उहाँहरूले चाहिँ जनताले सोचे अनुसारको काम होइन, उहाँहरूले बाचा गरे अनुसारका कामहरू पुरा गरिदिनुहुन्छ भन्नेमा हामी ढुक्क छौँ होइन।
हजुर।
र त्यति गरिदिनु पनि पर्छ।
अझै पनि मतगणना गर्न त धेरै बाँकी छ, जित्नुहुन्छ भन्ने त्यस्तो के ठोकुवा छ र?
होइन, ठोक्कै छ। मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनिरहेको थिएँ होइन।
हजुर
मैले योभन्दा अगाडिको इन्टरभ्यूमा लगभग 15,000को मतान्तरमा होइन, 15,000भन्दा बढीको मतान्तरमा हामी विजय हुन्छौँ भनेर मैले भनिसकेको हो होइन।
हजुर।
त्यो हुँदाखेरि अहिले होइन सुरुवातको मतान्तर भनेको राम्रै मतान्तर भइरहेछ।
जुन अहिले सुरुवातको मतान्तर छ
तर अब जस्तै उहाँहरूले हाम्रो पकड एरिया भन्नुहुन्छ नि, हाम्रो रासपाको पकड एरियाहरू आउन बाँकी नै छ अझै होइन। त्यो हुँदा पनि हामी एकदम ढुक्क छौँ कि लगभग अहिलेको कन्डिसनमा भने त्यतिखेरको कन्डिसनमा मैले 15,000 बढीको मतान्तर भनिरहेको थिएँ। तर अहिलेको यो अवस्थामा भनेको र जुन हिजो हामी मतदान केन्द्रमा जाँदाको उल्लास देखेर होइन, जनता प्रतिको एकदम हर्ष उल्लास हुन्छ नि एउटा, हो त्यो अवस्था हेर्दाखेरि चाहिँ हामी लगभग डबलको ऊ हुन्छ मतान्तर हुन्छ कि जस्तो लाग्छ क्या, जस्तै 50-25 होइन, त्यस्तो अवस्था हुन्छ कि भन्ने हामीहरू कल्पना गर्न सकिन्छ।
होइन, धेरै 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 मतान्तरले जित भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको फेरि केही आक्षेप लाउने ब्लेम लाउने ठाउँ छ कि छैन?
ब्लेम लाउने कहीँ पनि केही पनि ठाउँ छैन। यो प्रष्ट कुरो हो, जनता स्वस्फूर्त रूपमा निस्किया छन्, जनताले स्वस्फूर्त रूपमा मतदान दिनुभएको छ होइन। त्यो हुँदाखेरि हामीले गरेर एकजनाले 50वटा भोट हाले होइन नि त, प्रत्येकले एक एकवटा भोट हाल्नुभएको छ आफ्नो स्वइच्छाले। यति भनौँ जनता जागरुक भइसक्नु भएको छ होइन। त्यो हुँदाखेरि जनताले आफ्नो स्वविवेक प्रयोग गरेर एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार दिलाउनको लागि मतदान गर्नुभएको छ होइन। त्यो हुँदाखेरि जनताले एकदम राम्रो गर्नुभएको छ। यो तपाईँलाई जस्तै सबै पार्टीलाई बाँड्ने हो भने त यो सरकार बनाउने खेल त अगाडिको जस्तै हुन्छ नि त। त्यो हुँदा एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ भनेर प्राय जनताहरूले आफ्नो स्वविवेक प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान दिनुभएको छ। जहाँसम्म उहाँ जनताहरूले दिनुभएको मतको कदर गर्दै होइन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहोस्।